हार्दिक नमस्कार तथा अभिवादन। आज हामी नेपालको संविधान अनुरूप 18औं गणतन्त्र दिवस मनाउन गइरहेका छौँ। उक्त सन्दर्भमा हाम्रो नेपालमा 238 वर्ष पुरानो राजतन्त्रलाई फाल्दै 2065 साल जेठ 15 गते अङ्ग्रेजी मे 28 2008मा नेपालमा जनताहरूले चुनेको सांसदद्वारा संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यो। उक्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा पश्चात 238 वर्षदेखि लामो शासन गरिरहेको राजतन्त्रको अन्त्य सँगसँगै हाम्रो देश नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो राष्ट्रपति रामवरण यादवले ग्रहण गर्नुभएको थियो। उक्त सन्दर्भलाई अहिले हाम्रो आज नेपालको यो लोकतान्त्रिक गणतन्त्र पश्चात 18औं गणतन्त्र दिवस आज हामी मनाउन गइरहेका छौँ। मिति 2082 जेठ आज 15 गते हाम्रो नेपालका हरेक क्षेत्रबाट, हरेक तह तब्काबाट र हरेक चोक चौताराहरूमा यो लोकतान्त्रिक गणतन्त्रलाई भव्यताका साथ यो उत्सवको रूपमा मनाउने सँगसँगै यो गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि आज विभिन्न ठाउँहरूमा विभिन्न सरकारी निकायहरूले र विभिन्न राजनीतिक दल र विभिन्न संस्थाहरूले आज लोकतान्त्रिक गणतन्त्रको यो 18औं गणतन्त्र दिवस भव्यताका साथ मनाउन गइरहेका छन्। यो सन्दर्भमा सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय सङ्कल्पसहित गणतन्त्र र शासकीय सुधार गर्ने हातेमालो गरौँ भन्ने मूल नाराका साथ आज यो 18औं गणतन्त्र दिवस मनाउन गइरहेका छौँ। आज हामी नेपालमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो 238 वर्ष लामो राज संस्थाले गरेको एउटा शासनलाई फाल्दै साथाहरूले एउटा प्रत्याभूति गरेको जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफ्ना हक अधिकारहरूको पहिचान र आफ्नो हक अधिकारलाई प्रयोगमा ल्याउनको निमित्त जुन खालको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले संस्थागत गर्दै एउटा उपलब्धिहरू हासिल गरेको छ, यो उपलब्धिलाई कसरी व्यवस्थित गर्ने र यो गणतन्त्रलाई कसरी संस्थागत बनाउने र यसबाट प्राप्त भएका उपलब्धिहरूलाई साँच्चीकै हाम्रो नेपाल जस्तो देशमा कसरी यसलाई कार्यान्वयनमा लाने भन्ने सन्दर्भमा आज यो 18औं गणतन्त्र दिवस मनाउन गइरहेका छौँ। उक्त सन्दर्भमा हाम्रो सिन्धुली जिल्ला स्थित गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 मा हामीले आज नेकपा एमाले गोलन्जोर गाउँपालिका कमिटीको आयोजना तथा बागमती प्रदेश कमिटी सदस्य र यस गोलन्जोर गाउँपालिकाको इन्चार्जको तर्फबाट पनि यो आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्र 18औं यो गणतन्त्र दिवसलाई प्रभात फेरीको रूपमा सञ्चालन गर्दै कोट सभामा गणतन्त्र स्थापना भइसकेपछि गणतन्त्रमा प्राप्त भएका सम्पूर्ण व्यवस्थाहरूलाई कसरी हामीले संस्थागत गर्ने भन्ने विषयमा आजको यो सवालसहित यो 18औं गणतन्त्र दिवस भव्यताका साथ हामी मनाउन गइरहेका छौँ। सम्पूर्ण यस युट्युबबाट हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो 18औं गणतन्त्र दिवसको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै आज हामी यो आजको उपस्थिति सँगसँगै यो गणतन्त्र दिवस यसरी हामी मनाउन गइरहेका छौँ। हेर्नुहोस् अन्तसम्म यहाँहरूलाई हामी यो गणतन्त्र दिवसतर्फ यहाँहरूलाई लाँदैछौँ। धन्यवाद।
सामाजिक न्याय सुशासन, सामाजिक न्याय सुशासन, सामाजिक न्याय सुशासन, गणतन्त्र दिवस, गणतन्त्र दिवस, 18औं गणतन्त्र दिवस, 18औं गणतन्त्र दिवस।
वीर शहीद, वीर शहीदहरू, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद।
नेकपा एमाले सिन्धुली जिल्ला कमिटीका संसदीय सदस्य तथा यस गोलन्जोर गाउँपालिका सरकारका सरकार प्रमुख शङ्करराज बराजुलाई हार्दिक अनुरोध गर्दछु।
लोकतान्त्रिक गणतन्त्रलाई सफलीभूत बनाउनको निमित्त आज यो नेकपा एमाले गोलन्जोर गाउँपालिका कमिटीको आयोजनामा आज यो हामीले गोलन्जोर गाउँपालिका वार्ड नम्बर 5 को भन्या खर्कमा बीपी राजमार्गमा यो बिहानको समयमा हामीले प्रभात फेरी कार्यक्रम सञ्चालन गर्दै यो कोट सभासम्म आइपुगेका छौँ। आदरणीय कमरेडहरू, साँच्चीकै हामीले हाम्रो देश नेपाललाई समृद्ध र सुशासनमा लानको निमित्त नेकपा एमाले जुन परिकल्पना गरेको यो राष्ट्रिय सङ्कल्पसहित हामीले यो देशलाई चाहिँ परिवर्तन गर्नको लागि देशमा रहेका सम्पूर्ण जनताहरूलाई सुशासनमा ल्याउँदै र यो देशको आमूल परिवर्तनको लागि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गर्दै हाम्रो नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले चाहिँ ल्याउनु भएको यो एउटा एजेन्डालाई सफलीभूत बनाउनको लागि अहिले हाम्रो नेकपा एमालेका अध्यक्ष श्रद्धेय केपी शर्मा ओली नै देशको प्रधानमन्त्री रहनु भएको छ र यो सरकारमा समेत रहेको सन्दर्भमा यो लोकतान्त्रिक गणतन्त्रलाई सफल बनाउनको लागि र यसलाई संस्थागत गर्नको लागि पनि हाम्रो पार्टी दृढ रूपमा अगाडि बढेको छ। तसर्थ अहिले यो विभिन्न चोक चौताराहरूमा यो लोकतान्त्रिक गणतन्त्रलाई असफल बनाउनको लागि, यो लोकतान्त्रिक गणतन्त्रले ल्याएको समृद्धिलाई कुठाराघात गर्नको लागि कुनै अराजक तत्त्वहरूले विभिन्न ठाउँबाट मन्टो ठडाउन आँटेका छन्। उनीहरूलाई परास्त गर्नको लागि यो लोकतान्त्रिक गणतन्त्रमा विश्वास राख्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर हामी यसको विपक्षमा यसलाई परास्त गर्नको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने कुराको पनि यहाँहरूको बिचमा कुरा राख्दै यो 18औं लोकतन्त्र दिवसलाई व्यवस्थित ढङ्गले हामीले संस्थागत गर्नको लागि सबैको भूमिका रहनेछ र सदैव हामी यो गणतन्त्रलाई संस्थागत गरेर अगाडि बढ्ने कुराको पनि यहाँहरूलाई जानकारी गराउँदै नेकपा एमाले गोलन्जोर गाउँपालिका कमिटीले आयोजना गरेको यो प्रभात फेरी कार्यक्रम सँगसँगै यो कोट सभामा दुई शब्द बागमती प्रदेश कमिटी सदस्य तथा यो गोलन्जोर गाउँपालिकाको इन्चार्जको तर्फबाट दुई शब्द राख्ने भूमिका दिनुभएकोमा यो आयोजक कमिटीलाई म धन्यवाद दिँदै सम्पूर्ण लोकतान्त्रिक गणतन्त्रवादीहरू एकजुट हौँ भन्ने म आह्वान गर्दै सामाजिक न्याय, सुशासन र समृद्धि, राष्ट्रिय सङ्कल्प सहितको गणतन्त्र र शासकीय सुधारको हातेमालो गरौँ भन्दै आजको कोट सभा यही अन्त गर्न चाहन्छु।
यस भिडियो हेरिसकेपछि लाइक कमेन्ट गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्त नमस्कार, जय क्रान्ति, जय अभिवादन।
सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।